साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइल एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रधानमन्त्रीको राजीनामा माग्दै एमाले गर्यो संसद बैठक अवरुद्ध। गलत प्रचार गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। बागमती प्रदेश सरकारले प्रदेश निजामती ऐन कार्यान्वयनमा ल्यायो। अब सवारी चालक अनुमति पत्रको राजस्व अनलाइनबाटै तिर्न मिल्ने। बाढी पहिरोले देशका 3वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध, 13 सडक एकतर्फी सञ्चालनमा। साउदी अरबमा 5 जनालाई सामूहिक फाँसी दिइँदै र नेपालका 2 बलरको एक दिवसीय अन्तर्राष्ट्रिय वरीयता सुधार। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री बन्नको लागि भारतको आशीर्वाद आवश्यक पर्ने अभिव्यक्ति दिनु गम्भीर भएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालीको भावनामा आघात र स्वाभिमानमा ठेस लागेको पन्तले बताउनु भएको छ। एमाले सांसदहरूले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्दै बताएपछि बैठक आधा घण्टाको लागि स्थगित गरिएको छ। एमाले राष्ट्रिय सभाको बैठक पनि अवरोध गरेको छ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले समय लिएर बोल्दै प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रलाई नै कमजोर बनाउने खालको भएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्रीलाई सार्वभौम संसदले बनाउँछ कि भारतले चलाउँछ, भारतले बनाउँछ भन्दै उहाँले भारतको इसारामा चल्ने प्रधानमन्त्री एमालेलाई स्वीकार्य नभएको र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। यसअघि एमालेको संसदीय दलको बैठक बसेर प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा जवाफ माग्ने निर्णय गरेको थियो। प्रधानमन्त्री प्रचण्डले सोमबार एउटा कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन व्यापारी प्रितम सिंहले धेरै कोसिस गरेको र पटक पटक भारतको राजधानी दिल्ली पनि गएको बताउनु भएको थियो। उहाँको यो अभिव्यक्ति विवादित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीसँग यस विषयमा जवाफ माग्ने निर्णय गरेको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिलाई लिएर बवण्डर मच्चाउन खोजिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा उहाँले आफूले प्रीतम सिंह सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै नभएर राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको र आफूलाई प्रधानमन्त्री बनाउनको लागि कहिले दिल्ली कहिले नेपालका पार्टीहरूसँग लागेको भन्दै अभिव्यक्ति दिएको बताउनु भएको छ। यो विषयमा विपक्षी दलका पूर्वाग्रह देखिएको प्रधानमन्त्रीको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेश सरकारमा पहिला नेतृत्व गर्न पाउनुपर्ने माग गरेको छ। आज सत्ता गठबन्धनसँगको छलफलमा राप्रपाले पहिलो नेतृत्व आफूहरूले पाउनुपर्ने माग गरेको काङ्ग्रेस नेताहरूले जानकारी दिएका छन्। राप्रपाले कोशीमा गठबन्धन बन्छ भने केन्द्रमा पनि सरकारमा सहभागी गराउनुपर्ने गरी कुरा अघि बढाइएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। राप्रपा नेपालले पनि छलफल सकारात्मक भइरहेको बताएको छ। राप्रपा कोशी प्रदेशमा मध्यावधि निर्वाचनको पक्षमा नरहेको भन्दै सरकारमा सहभागिताको लागि विभिन्न विकल्पमाथि अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै चरणबद्ध छलफल गरिरहनु भएको छ। 93 सदस्यीय कोशी प्रदेशमा सरकार बनाउन 47 सांसद आवश्यक पर्छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को अनुसार एसईको नतिजा पर्सि शुक्रबार यही शुक्रबारभित्रमा प्रकाशन गर्ने गरी तयारी अन्तिम चरणमा पुगेको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले नतिजा प्रकाशन गर्न 16वटा संस्थाले अनुमति पाएको जानकारी दिनुभएको छ। नतिजा बोर्डको वेबसाइट, एसएमएस र आइभीआरबाट नतिजा उपलब्ध हुने उहाँले बताउनु भएको छ। यो वर्ष बोर्डका साथै Nepal Telecom, NIC Asia bank, EDO Sanjal, Kantipur publication, the connect plus प्राली, खल्ती प्राली लगायतका संस्था फर्मले वेबसाइट मार्फत नतिजा उपलब्ध गराउनेछन्। यसैगरी नेपाल टेलिकम, जानकी टेक्नोलोजी प्राली, इजी सर्भिस प्राली, आकाश टेक प्राली लगायतका 5वटा संस्थाहरूले एसएमएस र आइभीआर मार्फत नतिजा उपलब्ध गराउनेछन्। सवारी चालक अनुमति पत्रको राजस्व अनलाइनबाटै तिर्न सकिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आजदेखि सवारी चालक अनुमति पत्रको राजस्व अनलाइनबाटै तिर्न मिल्ने व्यवस्थाको सुरुवात गरेको छ। सवारी चालक अनुमति पत्रको राजस्व यातायात कार्यालयमै गएर लाइन बसेर बुझाउनु पर्ने झन्झट रहेकोमा अब यो झन्झट हट्न सुरु भएको मन्त्रालयले जानकारी दिएको छ। तत्काललाई यो सेवा गण्डकी प्रदेशमा उपलब्ध भएको र 20 दिन परीक्षण गरेर देशभरका यातायात कार्यालयहरूबाट लागू हुने मन्त्रालयले जानकारी दिएको छ। यसलाई मोबाइल नम्बरहरूबाट मात्र लगइन गर्न सकिन्छ। यो नम्बर 5 वर्षसम्म कायम हुनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व उठाउने काममा जिम्मेवार र कर्तव्यनिष्ठ भएर लाग्न निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभाग अन्तर्गतको कर्मचारीहरूलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै मन्त्री डाक्टर महतले यो वर्ष र आगामी आर्थिक वर्षको राजस्वको लक्ष्य पूरा गर्नमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। सेवाग्राहीमाझ सहज रूपमा प्रस्तुत हुन व्यक्तिगत फाइदा नहेर्न उहाँले कर्मचारीहरूलाई आग्रह पनि गर्नुभएको छ। अर्थ मन्त्रालयको सबैभन्दा ठूलो काम स्रोत जुटाउने भएको भन्दै उहाँले राज्यको सम्पूर्ण आवश्यकतालाई सम्बोधन गर्ने स्रोत जुटाउने जिम्मेवारीमा आफू रहेको बताउनु भएको छ। संघीय निजामती सेवा ऐन बन्न नसकेको अवस्थामा बागमती प्रदेश सरकारले भने प्रदेश निजामती ऐन कार्यान्वयनमा ल्याएको छ। आज बसेको बागमती मन्त्रीपरिषदको बैठकले प्रदेश निजामती ऐन 2079 कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। यससँगै प्रदेश सरकारले पहिलो पटक प्रदेश ऐनको दफा 15 को उपदफा 1 बमोजिम 2 जना कर्मचारीहरूलाई बढुवा पनि गरेको छ। मन्त्रीपरिषदको बैठकले प्रदेश सरकार अन्तर्गत कार्यरत डाक्टर चन्द्रप्रसाद लुइटेल र पूर्णबहादुर दर्जीलाई प्रदेश प्रशासन सेवा 11औं तहमा बढुवा गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिनुभएको छ। बाढी पहिरोको कारण देशका 3वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक विभागका अनुसार 13वटा राजमार्ग एकतर्फी अवरुद्ध छन्। विभागको पछिल्लो विवरण अनुसार मेची राजमार्ग, तमोर करिडोर र कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। विभागका अनुसार केचना, चन्द्रगढी, चार आली, इलाम, फिदिम, गणेश चोक, ताप्लेजुङ, ओलाङ चुङ्गोलासम्म पुग्ने मेची राजमार्ग पूर्ण बन्द छ। यस्तै चतरा, मूलघाट, माझीटार, अम्पारपुर डाँडा, गणेश चोक पुग्ने तमोर करिडोर अन्तर्गतको माझीटारमा अवरुद्ध हुँदा त्यो सडक पनि सञ्चालनमा छैन। रानी, विराटनगर, इटरी, धरान, धनकुटा, हिले, लिखुवाघाट, तुमलिङटार, खाँदबारी, नुमकिमा थाङ्का पुग्ने कोशी राजमार्ग पनि पहिरोको कारण अवरुद्ध छ। एकतर्फी सञ्चालनमा रहेका सडकहरूमा तानसेन, रिडी, कोरला र डुम्रे बेसीशहर, चामे लगायतका सडक खण्डहरू रहेका छन्। त यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। बागमती प्रदेश सरकारले प्रदेशका विभिन्न जिल्लाहरूमा 8वटा शीत भण्डार निर्माण गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत शीत भण्डार निर्माण गरिएको हो। दुईवटा शीत भण्डार निर्माणको क्रममा छन्। कृषि उत्पादनको दृष्टिकोणले उत्कृष्ट रहेको यो बागमती प्रदेशभित्र ठूलो लगानीमा धेरै धेरै क्षमताका शीत भण्डार निर्माण गरिएका छन्। मन्त्रालयले चितवनको सिमलटाँडीमा 1500 मेट्रिक टन क्षमताको शीत भण्डार 13 करोड रुपियाँको लागतमा निर्माण गरेको जनाएको छ। धादिङको चरौदीमा सोही क्षमताको उत्तिकै लागतमा शीत भण्डार निर्माण गरिएको छ। यस्तै रसुवाको कालिका स्थानमा 4 करोड रुपियाँको लागतमा 300 मेट्रिक टन क्षमताको, दोलखाको जिरीमा 5 करोड रुपियाँको लागतमा 500 मेट्रिक टन क्षमताको, रामेछापको मन्थलीमा 5 करोड रुपियाँको लागतमा 500 मेट्रिक टन क्षमताको र सिन्धुपाल्चोकको इन्द्रावतीमा 5 करोड रुपियाँको लागतमा 500 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गरिएको छ। मन्त्रालयका अनुसार ती सबै शीत भण्डार साउनभित्र सम्बन्धित स्थानीय तहहरूलाई हस्तान्तरण गर्ने बताइएको छ। नुवाकोटको बेलकोट र विदुरमा 20-20 करोडको लागतमा 5-5 हजार मेट्रिक टनको दुई शीत भण्डार निर्माणको क्रममा छन्। काभ्रेको आलु शीत भण्डारको अभावमा कपिलवस्तु पुर्याउनु पर्ने बाध्यता थियो। अहिले त्यो बाध्यता हटेको छ। तरकारी र फलफुल बिक्री नभएर सडकमा फाल्ने तथा लागतभन्दा सस्तोमा बिक्री गर्नुपर्ने बाध्यता थियो। शीत भण्डार निर्माणपछि सबै समस्या समाधान हुने मन्त्रालयले जानकारी दिएको छ। रामेछापको मन्थली नगरपालिका 9 पुराना गाउँमा सञ्चालनमा रहेको सडक आयोजनाको काम सम्पन्न नहुँदै मन्थली नगरपालिकाले काम सम्पन्न भएको प्रतिवेदन बनाएर उपभोक्ता समितिलाई अन्तिम भुक्तानी दिएको खुलासा भएको छ। मन्थली नगरपालिका 9 पुराना गाउँमा चालु आर्थिक वर्षको स्वीकृत वडागत योजना अन्तर्गत 12,48,000 रुपियाँको लागतमा फोस्र देवीथान सोरमुरे खोला खुडबेसी सडक स्तरोन्नतिको काम गर्न फोस्रे देवीथान सोरमुरे खोला खुडबेसी सडक स्तर उन्नति उपभोक्ता समितिलाई काम गर्ने जिम्मेवारी दिएको थियो। उक्त समितिले काम नै सम्पन्न नगरी कृत्य कागजात पेश गरेर मन्थली नगरपालिकाबाट अन्तिम भुक्तानी रकम लिएको पाइएको छ। पालिकाले 10 लाखभन्दा माथिको ठूलो योजनाहरूको अनुगमन मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेतको संयोजकत्वमा गठित अनुगमन समितिले गर्दै आएको छ, तर यसपटकको अनुगमनमा भने उक्त समिति चुकेको छ।
लघुवित्तीय संस्थाले ज्यादती गरेको भन्दै सिन्धुलीमा लघुवित्त पीडितहरूले प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति सिन्धुलीले प्रदर्शन गरेको छ। आन्दोलनमा सहभागी लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष मणिराम ग्यावलीको उपस्थितिमा सिन्धुली माडीको बजार क्षेत्रमा विरोध प्रदर्शन र्याली गरिएको छ। सिन्धुलीको गोलन्जर गाउँपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत शम्भु प्रसाद पौडेलमाथि हातपात गरेको भन्दै त्यहाँका स्थानीय तहमा कार्यरत प्रमुख प्रशासकीय अधिकृतहरूले आपत्ति जनाएका छन्। सिन्धुलीका 8 पालिकाहरूमा कार्यरत प्रमुख प्रशासकीय अधिकृतहरूले संयुक्त विज्ञप्ति मार्फत गम्भीर ध्यानाकर्षणसहित आपत्ति जनाएका छन्। राष्ट्रसेवक कर्मचारीहरूको रूपमा कार्यरत कर्तव्य निर्वाहको क्रममा गत असार 14 गते प्रमुख प्रशासकीय अधिकृत शम्भु प्रसाद पौडेलमाथि गोलन्जर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दौलत कार्कीले गरेको हातपात, अभद्र व्यवहार तथा अपमानजनक शब्दहरू प्रयोग गरेको घटनाप्रति त्यहाँका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूले संयुक्त विज्ञप्ति मार्फत आपत्ति तथा घोर भर्सना गरेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमानका महिलाहरूलाई अनुदानमा बाख्रा वितरण गरिएको छ। बहुक्षेत्रीय पोषण योजना अन्तर्गत पोषण सुधारका लागि विपन्न महिला सहकारीहरूलाई आय आर्जन कार्यक्रम अन्तर्गत कमलामाई नगरपालिकाले पारिजात महिला विकास कृषि सहकारी संस्था लिमिटेड महिलाहरूलाई मार्फत महिलाहरूलाई बाख्रा वितरण गरिएको छ। बागमती प्रदेश सरकारले दोलखाको जिरी नगरपालिकामा मानव निर्मित पर्यटकीय ताल निर्माणको लागि आवश्यक पर्ने जग्गाको अवस्था छुट्याएर पठाउन जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुखलाई जिम्मेवारी तोकेको छ। बागमती प्रदेश मन्त्री परिषदको हिजो बसेको बैठकले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय चरीकोटका प्रमुख निर्मल दाहाललाई जग्गाको प्रकृति छुट्याएर पठाउन जिम्मेवारी तोकेको छ। यसअघि मानव निर्मित ताल निर्माणको लागि सरकारी जंगलको जग्गा, व्यक्तिगत तथा संस्थाको जग्गा कति कति पर्छ भन्ने विषयमा अध्ययन गरेर कार्यालयले प्रदेश सरकारमा फाइल बुझाएको थियो। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। साउदी अरबमा आतंकवादको अभियोगमा दोषी ठहर भएका 5 जनालाई सामूहिक फाँसी दिन लागि छ। यो यस वर्षकै ठूलो सामूहिक फाँसी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। उनीहरूमध्ये 4 जना साउदीका र 1 जना इजिप्टका नागरिक रहेका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उनीहरूले मस्जिदमा आक्रमण गर्दा 5 जनाको मृत्यु भएको थियो भने कैयौँ घाइते भएका थिए। साउदीको आन्तरिक मन्त्रालयको विज्ञप्तिमा आक्रमण कहिले भएको हो वा मस्जिदलाई कसरी निशाना बनाइएको थियो भन्ने बारे उल्लेख गरिएको छैन। यससँगै साउदी अरेबियाले यस वर्ष अहिलेसम्म मृत्युदण्डको सजाय पाएकाहरूको संख्या 68 पुगेको जनाएको छ। गत वर्ष साउदीमा 147 जनालाई मृत्युदण्ड दिने घोषणा गरेको थियो। र अन्त्यमा केही खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बोलर सन्दीप लामिछानेको एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा सन्दीप एक स्थान सुधार गर्दै 24औं र करण केसीले वरीयता 2 स्थान सुधार गर्दै 87औं स्थान मोक्लिनु भएको छ। यस्तै सोमपाल कामीको वरीयता 2 स्थान खस्किएर 78औं र दिपेन्द्र सिंह ऐरीको वरीयता 5 स्थान तल झरेर 62औं स्थानमा पुगेको छ। ब्याटिङतर्फ भने राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलको वरीयता एक स्थान खस्किएर 73औं स्थानमा पुगेको छ। र आइसिसी एकदिवसीय विश्वकप छनौटको सुपर 6 खेलमा ओमनले वेस्ट इन्डिजलाई 222 रनको लक्ष्य दिएको छ। जिम्बाब्वेको हरारेमा टस हारेर पहिले ब्याटिङ गरेको ओमनले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 221 रन बनाएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्रीको राजीनामा माग्दै एमाले गर्यो संसद बैठक अवरुद्ध, गलत प्रचार गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। बागमती प्रदेश सरकारले प्रदेश निजामती ऐन कार्यान्वयनमा ल्यायो। अब सवारी चालक अनुमति पत्रको राजस्व अनलाइनबाटै तिर्न मिल्ने। बाढी पहिरोले देशका 3वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध, 13 सडक एकतर्फी सञ्चालनमा। साउदी अरबमा 5 जनालाई सामूहिक फाँसी दिँदै र नेपालका 2 बलरको एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा सुधार। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।
दिदी, ए चञ्चली दिदी, कता हो?